आदरणीय दर्शक महानुभावहरू नमस्कार। सूर्योदय क्विज सिजन 7 को यो सेमी फाइनल राउन्डको फोर्थ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। म क्विज मास्टर हरिकृष्ण भण्डारी। अविच्छिन्न रूपमा सूर्योदय टेलिभिजनले यो कार्यक्रम निरन्तर अगाडि बढाइरहेको छ। विभिन्न सञ्चार माध्यमहरूले यस्ता किसिमका कार्यक्रम अगाडि बढाए पनि विभिन्न कारणले गर्दाखेरि निरन्तरता दिन नसकिरहेको अवस्थामा स्थापना कालदेखि नै सूर्योदय टेलिभिजनले यो कार्यक्रम निरन्तर अगाडि बढाइरहेको छ। सूर्योदय क्विज सिजन 7 को टाइटल स्पोन्सरको रूपमा रहेको छ नेपाल बहुद्देश्य सहकारी संस्था limited, NMC Corp in association with Simrik Sakos and Asia Net. Printing पार्टनरको रूपमा रहेको छ Global Link Print and Advertising. Education partner Manokamana College. Tailoring पार्टनरको रूपमा रहेको छ Gorkha Tailoring. Audio partner National Sound System र भेन्यू पार्टनरको रूपमा रहेको छ Himal Sagar Resort and Party Palace. आजको फोर्थ एपिसोडका जजेसको म यहाँहरूलाई अब इन्ट्रोडक्सन गराउन लागिरहेको छु। उपप्राध्यापक साथै सूर्योदय टेलिभिजनका वरिष्ठ कार्यक्रम प्रस्तोता आदरणीय प्रेम सागर घिमिरे सरलाई जोरदार तालीको साथमा हार्दिक स्वागत गरौँ। त्यसै गरी गेस्ट जजेसको रूपमा हुनुहुन्छ आजको यो एपिसोडमा नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड सञ्चालक समिति उपाध्यक्ष आदरणीय म्याडम भगवती घिमिरे, जोरदार तालीको साथमा हार्दिक स्वागत गरौँ। हाम्रो सेमी फाइनल राउन्डको यो अन्तिम एपिसोड रहेको पनि यहाँहरूलाई जानकारी गराउँदछु। सेमी फाइनल राउन्डको यो फोर्थ एपिसोडबाट हेरौँ अब को जाँदै हुनुहुन्छ त फाइनलमा। सबैभन्दा सुरुमा म परिचय गराउँदैछु हाम्रा प्रतिस्पर्धी विद्यार्थीहरूको। सबैभन्दा सुरुमा इन्द्रचन्द्र क्याम्पस बिर्तामोडबाट।
नमस्कार, म अर्जुन लुइटेल, इन्द्रचन्द्र क्याम्पस बिर्तामोड झापाबाट।
नमस्कार, म सन्जोग लिम्बू, इन्द्रचन्द्र क्याम्पस बिर्तामोड झापा।
धन्यवाद यहाँहरूलाई। अब म जाँदैछु परिचयको लागि कन्काई मल्टिपल क्याम्पस कन्काईतर्फ।
सम्पूर्णमा नमस्कार, मेरो नाम प्रतिमान शेर्पा, कन्काई बहुमुखी क्याम्पस सुरुङ्गाबाट।
उपस्थित सम्पूर्णमा नमस्कार, मेरो नाम सम्यक भण्डारी, कन्काई बहुमुखी क्याम्पस सुरुङ्गाबाट।
धन्यवाद कन्काई बहुमुखी क्याम्पस सुरुङ्गा। यसै गरी अब दमक मल्टिपल क्याम्पस दमकतर्फ जाँदैछु।
नमस्कार सबैमा, म सौरभ कोइराला, दमक बहुमुखी क्याम्पसबाट।
यहाँ उपस्थित सम्पूर्णमा नमस्कार, म हर्षल राई, दमक बहुमुखी क्याम्पसबाट।
धन्यवाद यहाँलाई। अब जाँदैछु म वीरेन्द्र नमुना क्याम्पस चन्द्रगढीतर्फ।
नमस्कार, म प्रेम टोला, वीरेन्द्र नमुना क्याम्पस चन्द्रगढी।
नमस्कार, मेरो नाम ईश्वरी फागो, वीरेन्द्र नमुना क्याम्पस चन्द्रगढीबाट।
सम्पूर्ण प्रतिस्पर्धी विद्यार्थीहरूलाई धेरै धेरै शुभकामना छ। अब हामी आजको पहिलो सेगमेन्टतर्फ अगाडि बढ्दैछौँ। त्योभन्दा अगाडि हाम्रा प्रतिस्पर्धीहरूको हौसलाको लागि सबैजनाले एकपटक जोरदार ताली। हाम्रा सम्पूर्ण प्रतिस्पर्धी जो तयारीको साथमा आउनुभएको छ, अवश्य पनि हाम्रै टोलीले जित्छ भनेर नयाँ उत्साह र नयाँ उमङ्गको साथमा सामान्य ज्ञानको भण्डारलाई अझ वृद्धि गर्ने उद्देश्यको साथमा आउनुभएको छ। हार्दिक हार्दिक शुभकामना, बधाई छ। बधाई यो अर्थमा छ कि सेमी फाइनल राउन्डसम्म आउनु पनि साँच्चै नै ठुलो कुरा हो। अब यहाँहरू सबैजना विजेता हुनुहुन्छ अघिल्लो राउन्डको। विजेता विजेता बीचको यो महाभिडन्त सामान्य ज्ञानको अब सुरु हुँदैछ पहिलो segment current affairs. Current affairs अन्तर्गत जम्मा चारवटा प्रश्न रोज्ने पालो भएको छ इन्द्रचन्द्रको।
Question number 4.
Question number 4 तपाईँको लागि प्रश्न यस प्रकार रहेको छ। युरोपियन देश फिनल्यान्ड आधिकारिक रूपमा नाटोको 31औं सदस्य कहिले बनेको थियो? तपाईँले सनमा पुरा मिति भन्नुपर्ने हुन्छ। युरोपियन देश फिनल्यान्ड आधिकारिक रूपमा नाटोको 31औं सदस्य कहिले बनेको थियो? तपाईँले पुरा मिति भन्नुपर्ने हुन्छ। समय 30 सेकेन्ड।
April 4, 2023. April 4, 2023.
अडियन्सबाट ताली बजिसकेको छ। अवश्य पनि तपाईँको जवाफ सही भएको छ। तपाईँलाई हार्दिक बधाई छ। अब प्रश्न रोज्ने पालो भएको छ कन्काई मल्टिपल क्याम्पस।
2।
प्रश्न नम्बर 2 तपाईँको लागि यस प्रकार छ।
राष्ट्रिय जनगणना 2078 को नतिजा भर्खरै आएको छ। अब बताउनुहोस् कि कोशी प्रदेशको जनसङ्ख्या कति रहेको छ? कोशी प्रदेशको नामाकरण पनि भर्खरै भएको हो। अब यहाँले जनसङ्ख्या बताउनु पर्यो।
99,81,040।
हजुर, पुनः एकपटक।
99,81,040।
99,81,040 गलत जवाफ भएको छ। प्रश्न पास हुन्छ। अब दमक मल्टिपलतर्फ।
19,81,040।
हजुर, पुनः एकपटक।
19,81,042 चाहिँ।
गलत जवाफ भएको छ तपाईँको। प्रश्न पास हुन्छ। अब वीरेन्द्र नमुनातर्फ।
49,72,021।
पुनः एकपटक।
49,72,021।
सही जवाफ तपाईँले दिन सक्नुभएको छैन, त्यसकारण प्रश्न पास हुन्छ। अब इन्द्रचन्द्रतर्फ।
पास।
पास भएको छ। प्रश्न अब अडियन्सतर्फ। यसको सही जवाफ यस प्रकार रहेको छ, 49,71,412 सही जवाफ, जसले नेपालको कुल जनसङ्ख्याको 17.55% ओगटेको छ। अब यो प्रश्न हामीले सकाइसकेका छौँ। प्रश्न रोज्ने पालो दमक मल्टिपलको, तपाईँसँग 1 र 3 बाँकी छ।
Question number 1।
Question number 1 तपाईँको लागि यस प्रकार छ। न्युरोसर्जन डाक्टर राजीव झा बेलायतको कुन प्रसिद्ध पुरस्कारबाट हालै सम्मानित हुनुभएको छ? यहाँले पुरस्कारको नाम भन्नुपर्ने हुन्छ।
पास।
प्रश्न पास हुन्छ। अब वीरेन्द्रतर्फ।
क्वेसन एकचोटि।
न्युरोसर्जन डाक्टर राजीव झा बेलायतको कुन प्रसिद्ध पुरस्कारबाट हालै सम्मानित हुनुभएको छ?
पास।
प्रश्न पास हुन्छ। इन्द्रचन्द्रतर्फ।
पास।
पास भएको छ। प्रश्न पास हुन्छ। अब कन्काईतर्फ।
Global icon.
हजुर,
ग्लोबल आइकन।
ग्लोबल आइकन।
हजुर।
कतिको सेयर हुनुहुन्छ?
Only guess.
Only guess भन्नुभएको छ, गलत भएको छ जवाफ। त्यसकारण अब जजेस प्रश्न अडियन्सतर्फ। पास भएको छ। यसको सही जवाफ रहेको छ fellow of Royal College of Surgeon यसको सही जवाफ। र यहाँहरूलाई म जानकारीका लागि राख्छु, नेपालको पहिलो नेपाली डाक्टर उपेन्द्र देवकोटा, यहाँहरूलाई मैले जानकारीको लागि यो राखेको छु। र अब प्रश्न रहेको छ 3 नम्बरको प्रश्न वीरेन्द्रको लागि यस प्रकार रहेको छ। तपाईँको भागमा 3 परेको छ। प्रश्न यस प्रकार छ, 3 वर्षपछि चीनसँग अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढी दुईतर्फी सञ्चालनमा पुनः कहिलेबाट आएको छ? तपाईँलाई प्रश्न पुनः एकपटक, 3 वर्षपछि चीनसँग अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढी दुईतर्फी सञ्चालनमा पुनः कहिलेबाट आएको छ? तपाईँले पुरा मिति भन्नुपर्ने हुन्छ।
पास।
पास भएको छ। प्रश्न पास हुन्छ। इन्द्रचन्द्रतर्फ।
2079 चैत्र 18।
कतिको सेयर हुनुहुन्छ?
90%।
90% भन्नुभएको छ, तर अडियन्सबाट ताली बजिसक्यो। 2079 साल चैत्र 18 अवश्य पनि सही जवाब तपाईँले दिनुभएको छ। तपाईँलाई हार्दिक बधाई छ। करेन्ट एफेयर्सका सम्पूर्ण प्रश्नहरू सकिएका छन्। अब लिँदैछौँ हामी छोटो व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्रामपछि तपाईँलाई पुनः स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँ हेरिरहनु भएको छ सूर्योदय टेलिभिजनबाट सूर्योदय क्विज सिजन 7 को यो सेमी फाइनल राउन्डको फोर्थ एपिसोड। हामीसँग अब अन्य सेगमेन्टहरू बाँकी रहेका छन्। हाम्रो दोस्रो सेगमेन्ट रहेको छ मिक्स ब्याग। मिक्स ब्यागमा यहाँहरूले विभिन्न प्रश्नहरूको सामना गर्नुपर्ने हुन्छ, जहाँ धर्म तथा संस्कृति, art and literature, science and technology लगायतका विभिन्न प्रश्नहरूको तपाईँले अब सामना गर्नुपर्ने हुन्छ। अब प्रश्न रोज्ने बेला भएको छ कन्काई मल्टिपल क्याम्पसतर्फ।
4।
नम्बर 4 मिक्स ब्याग अन्तर्गत नम्बर 4 को प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ। सबैभन्दा कम उमेरमा महाकवि उपाधि पाउने कवि जोन किट्स हुन् भने अब बताउनुहोस् कि उनले कति वर्षको उमेरमा यो उपाधि पाएका थिए? सबैभन्दा कम उमेरमा महाकविको उपाधि पाउने कवि जोन किट्स।
25।
25। कतिको सेयर हुनुहुन्छ?
गेस।
गेस गर्नुभएको छ उहाँले। कहिलेकाहीँ गेस पनि सही ठाउँमा लाग्छ। अहिलेको पालि त्यस्तै भएको छ, सही जवाब दिनुभएको छ। तपाईँलाई हार्दिक बधाई छ। 25 सही जवाफ। र अबको क्रममा प्रश्न रोज्ने पालो भएको छ Damak multiple campus.
Question number 2.
हजुर, Question number 2।
Question number 2.
Question number 2 तपाईँको लागि यस प्रकार रहेको छ। नेपालको उत्तरी अक्षांश 26 डिग्री 22 देखि 30 डिग्री 27 छ भने अब बताउनुहोस् कि देशान्तर कतिदेखि कतिसम्म छ?
80 degree. Damn it.
हजुर,
80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर।
तपाईँले अवश्य पनि सही जवाब दिनुभएको छ। 80 डिग्री 04 देखि 88 डिग्री 12 सही जवाफ उहाँले दिइसक्नु भएको छ। हार्दिक बधाई छ। अब प्रश्न रोज्ने पालो भएको छ वीरेन्द्र नमुना क्याम्पसको।
Question number 1.
Question number 1 तपाईँको लागि यस प्रकार रहेको छ। फलफुल, सागपात, तरकारी र अन्य बिरुवाहरूको उत्पादन गर्ने खेतीलाई के भनिन्छ? यो विज्ञानलाई के भनिन्छ? तपाईँको लागि प्रश्न पुनः एकपटक, फलफुल, सागपात, तरकारी र अन्य बिरुवाहरूको उत्पादन गर्ने खेती सम्बन्धी विज्ञानलाई के भनिन्छ?
Pomology.
हजुर, पोमोलोजी।
Pomology.
गलत भएको छ जवाफ, प्रश्न पास हुन्छ। अब इन्द्रचन्द्र क्याम्पसतर्फ।
क्वेसन चाहिँ एकपल्ट फेरि भनिदिनु।
फलफुल, सागपात, तरकारी र अन्य बिरुवाको उत्पादन गर्ने खेती सम्बन्धी विज्ञानलाई के भनिन्छ? समय सकिएको छ, प्रश्न पास हुन्छ। अब कन्काईतर्फ।
हर्टिकल्चर।
हर्टिकल्चर कतिको सेयर हुनुहुन्छ?
गेस।
तपाईँको गेस आज साँच्चै सही ठाउँमा लागिरहेको छ। अवश्य पनि हर्टिकल्चर सही जवाफ रहेको छ। तपाईँलाई हार्दिक बधाई छ। र अब प्रश्न, अन्तिम प्रश्न बाँकी रहेको छ, प्रश्न नम्बर 3। र यो प्रश्न जाँदैछ अब इन्द्रचन्द्र क्याम्पसतर्फ, तयार रहनुहोला। नेपालमा विधिवत बजेट पेश गर्ने प्रथम प्रधानमन्त्री को हुन्?
मातृका प्रसाद कोइराला।
मातृका प्रसाद कोइराला। अवश्य पनि ताली बजिसकेको छ, सही जवाफ मातृका प्रसाद कोइराला सही जवाब, जसले नेपालमा विधिवत रूपमा बजेट पेश गरेका थिए। उनी नेपालको पहिलो प्रधानमन्त्री हुन्। यो अर्थमा मातृका प्रसाद कोइराला सही जवाफ उहाँले दिइसक्नु भएको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँ यति बेला सूर्योदय टेलिभिजनबाट प्रसारण भइरहेको सूर्योदय क्विज सिजन 7 को सेमी फाइनल राउन्डको यो चौथो श्रृङ्खलामा हुनुहुन्छ र अन्तिम श्रृङ्खला रहेको छ सेमी फाइनल राउन्डको। हामीसँग यति बेला चारवटा कलेजहरू प्रतिस्पर्धामा छन्। हेरौँ कुन कलेज अब फाइनलको लागि जाँदैछन्। अब हाम्रो अर्को सेगमेन्ट रहेको छ rapid fire round. Rapid fire राउन्डमा यहाँहरूले एकदमै द्रुत गतिमा जवाब दिनुपर्ने हुन्छ। सही जवाफ मिलाउनु भयो भने तपाईँले 5 अङ्क प्राप्त गर्नुहुनेछ। गलत जवाब दिनुभयो भने तपाईँको अङ्कबाट, प्राप्ताङ्कबाट 5 अङ्क घट्ने जानकारी गराउँदै समय जम्मा तपाईँले 40 सेकेन्ड, प्रश्न जम्मा जम्मी 4वटा, जसले पनि दुईजना मध्ये जसलाई सहज हुन्छ यहाँहरूले जवाब दिन सक्नुहुन्छ। यति बेला अब समूह रोज्ने मौका दिँदैछु म दमक मल्टिपल क्याम्पसलाई। तपाईँले समूह रोज्न सक्नुहुन्छ एदेखि डीसम्म।
बी।
हजुर, Question number B यानि कि ग्रुप बी।
Question number B. Group B हजुर।
ग्रुप बी अन्तर्गतका प्रश्नहरू सोध्नुभन्दा अगाडि यतिन्जेलको अनुभव तपाईँहरूलाई कस्तो भइरहेछ?
एकदम रमाइलो लागिरहेछ। अब कम्पिटिसनै कम्पिटिसन छ, अब को टपमा जाने हो, अब त्यो अन्तिममा पनि थाहा हुने जस्तो लागिरहेछ।
तपाईँलाई धेरै धेरै शुभकामना। ऱ्यापिड फायर राउन्डले तपाईँहरूलाई सिधै उचाइमा पनि लग्न सक्छ, गलत जवाब दिनुभयो भने माइनसमा पनि लग्न सक्छ। सजग भएर जवाब दिनुहोला। ग्रुप बी अन्तर्गतको पहिलो प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ। हवन गरिने अन्नलाई के भनिन्छ?
क्वेसन एकपटक।
हवन गरिने अन्नलाई के भनिन्छ? हवन, चरु।
चरु।
करोडौं कस्तुरी कृतिका लेखक को हुन्?
अलिक भोइस बुझिएन सर यो।
करुण कस्तुरी।
करोडौं कस्तुरी कृतिका लेखक को हुन्?
पास।
पहाडहरूको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ?
ओरोलोजी।
पापकुण्ड मुगुमा छ भने बताउनुहोस्, ज्ञानकुण्ड कुन जिल्लामा छ?
पास।
पास भएको छ तपाईँबाट। यो सँगै तपाईँले जम्मा दुईवटा प्रश्नको सही जवाब दिनुभएको छ भने दुईवटा प्रश्न पास गर्नुभएको छ। हवन गरिने अन्नलाई चरु भनिन्छ। हवनबाट जुन चरु निक्लिन्छ यसले पर्यावरणलाई पनि वैज्ञानिक हिसाबले स्वच्छ बनाउने धार्मिक र वैज्ञानिक यसको व्याख्या गरिन्छ। करोडौं कस्तुरी कृतिका लेखक हुन् अमर नेउपाने। पहाडहरूको अध्ययन गर्ने विज्ञानलाई ओरोलोजी नै भनिन्छ। पापकुण्ड मुगुमा छ भने ज्ञानकुण्ड कहाँ रहेको छ? सही जवाफ धनुषा रहेको छ। र अब प्रश्न समूह रोज्ने पालो वीरेन्द्र नमुनालाई।
ए.
हजुर, Group A.
Group A.
Group A अन्तर्गतका प्रश्नहरू सोध्नुभन्दा अगाडि यतिन्जेल तपाईँहरूलाई कस्तो भइरहेछ?
एक्साइटेड छौँ प्लस नर्भस पनि छौँ।
नर्भस पनि हुनुहुन्छ। अब सही जवाब दिनुहोला, तपाईँलाई एकदमै धेरै शुभकामना छ। यस प्रकार रहेको छ ग्रुप ए अन्तर्गतका प्रश्नहरू। नयाँ अन्न सेवन गर्ने परम्परागत विधिलाई के भनिन्छ?
क्वेसन।
नयाँ अन्न सेवन गर्ने परम्परागत विधिलाई के भनिन्छ?
पास।
घुम्ने मेचमाथि अन्धो मान्छे कृतिका लेखक को हुन्?
भूपी शेरचन।
समूहदेखि लाग्ने डरलाई के भनिन्छ? मासदेखि लाग्ने डरलाई के भनिन्छ?
पास।
देवघाट तनहुमा पर्दछ भने बताउनुहोस्, देवी घाट कहाँ पर्दछ?
नुवाकोट।
हजुर,
प्रश्न जोडी, प्रश्न जोडी।
क्वेसन।
देवी घाट कहाँ पर्दछ?
नुवाकोट।
नुवाकोट भन्नुभएको छ। र यो सँगै यहाँहरूले दुईवटा प्रश्नको सही जवाब दिनुभएको छ, दुईवटा प्रश्न पास गर्नुभएको छ। नयाँ अन्न सेवन गर्ने परम्परागत विधिलाई के भनिन्छ?
नुवाकोट पर्छ भन्नुभएको, मैले त्यत्रो भने।
नुवागी। नुवागी खाइन्छ भन्छन् नि, होइन?
अघि भनेको
यसै गरी घुम्ने मेचमाथि अन्धो मान्छे कृतिका लेखक हुन् भूपी शेरचन र समूह यानि कि मासदेखि लाग्ने डरलाई भनिन्छ मासफोबिया।
अनि भन्नुपर्छ
देवघाट तनहुमा पर्दछ भने देवीघाट कहाँ पर्दछ? यसको सही जवाफ नुवाकोट, जो उहाँहरूले दिइसक्नु भएको छ। अब हामीसँग जम्मा जम्मी दुईटा समूह बाँकी छन् र हाम्रा प्रतिस्पर्धी टिम पनि दुईटा बाँकी हुनुहुन्छ। यति बेला अब इन्द्रचन्द्र क्याम्पसको पालो। ग्रुप सी र डी मध्ये तपाईँले एउटा रोज्न सक्नुहुन्छ।
Group D.
हजुर, Group D.
Group D. हजुर।
ग्रुप डी अन्तर्गतको प्रश्न तपाईँको लागि यस प्रकार छ भनेर राख्नुभन्दा अगाडि यतिन्जेल अनुभव कस्तो भइरहेछ?
अनुभव एकदम रमाइलो भइरहेछ, सब
हजुर
कम्पिटिसन भइरहेछ म्याच अहिले, जोस एक्साइटेड छौँ।
हजुर, एकदमै एउटा नयाँ जोसको साथमा जवाब दिनुहोला एकदमै द्रुत गतिमा। यहाँलाई म हार्दिक शुभकामना पनि प्रकट गर्दछु। ग्रुप डी अन्तर्गतका प्रश्नहरू चारवटा रेडी छन्, तपाईँ पनि रेडी बन्नुहोला। प्रश्न पहिलो यस प्रकार रहेको छ।
जमकुमार घिमिरेको चर्चित कृति जीवन काँडाकी फूलले कहिले मदन पुरस्कार पाएको थियो? तपाईँले विक्रम सम्वतमा साल मात्रै भन्नुभए पुग्छ।
पास।
पक्षघात विरुद्धमा दिइने खोप कुन हो? पक्षघात विरुद्धमा दिइने खोप कुन हो?
पोलियो।
नेपाल टेलिकमले प्रिपेड मोबाइल सेवा कहिलेबाट प्रारम्भ गर्यो? पुरा मिति भन्नुहोला। हजुर, यहाँ दुईजना मध्ये जसलाई सहज हुन्छ जवाब दिन सक्नुहुन्छ।
पास।
20 हजारी ताल नेपालको कुन जिल्लामा पर्दछ? 20 हजारी चितवन भन्नुभएको छ।
चितवन।
र यो सँगै इन्द्रचन्द्र क्याम्पसले दुईवटा प्रश्नको सही जवाब दिएको छ, दुईवटा प्रश्न पास गरेको छ। जमकुमारी घिमिरेको चर्चित कृति जीवन काँडाकी फूलले कहिले मदन पुरस्कार प्राप्त गरेको थियो? सही जवाब रहेको छ विक्रम सम्वत 2067, 2067 यसको सही जवाफ। पक्षघात विरुद्धमा दिइने खोप पोलियो, जुन उहाँहरूले सही जवाब दिनुभयो। नेपाल टेलिकमले प्रिपेड मोबाइल सेवा कहिलेबाट प्रारम्भ गरेको हो? सही जवाब रहेको छ विक्रम सम्वत 2064 साल असार महिनाको 23 गतेबाट। 20 हजारी ताल नेपालको कुन जिल्लामा पर्दछ? अवश्य पनि चितवन सही जवाब दिइसक्नु भएको छ। र अब यति बेला ग्रुप सी बाँकी रहेको छ र यो प्रश्न अब जाँदैछ कन्काई मल्टिपलको लागि। त्योभन्दा अगाडि अनुभव कस्तो भइरहेछ?
प्रतिस्पर्धात्मक नै छ, अब एक्साइटेड, नर्भस।
हजुर, तयार भएर बस्नुहोला। तपाईँलाई प्रश्न यस प्रकार रहेको छ, भगवान विष्णुले पहिरिने मालालाई के भनिन्छ?
वैजयन्ती।
हजुर,
वैजयन्ती।
स्टोलन इमेज अफ नेपाल नामक पुस्तकका लेखक को हुन्?
लैनसिंह वाङदेल।
डाक्टरदेखि लाग्ने डरलाई के भनिन्छ?
ल्याट्रोफोबिया।
52 कुटी 72 कुण्ड भनेर नेपालको कुन ठाउँलाई चिनिन्छ?
जनकपुर।
हजुर,
जनकपुर धनुषा।
ह्याट्रिक गर्नुभएको छ उहाँहरूले, अवश्य पनि सही जवाफ। अहिलेसम्मको ऱ्यापिड फायर राउन्डको अहिलेसम्मको इतिहासमा कन्काई मल्टिपल क्याम्पसले चारवटा प्रश्नमध्ये चारवटै प्रश्नको सही जवाब दिएको छ। भगवान विष्णुले पहिरिने मालालाई वैजयन्ती नै भनिन्छ। स्टोलन इमेज अफ नेपाल नामक पुस्तकका लेखक हुन् लाइनसिंह वाङदेल। यसै गरी डाक्टरदेखि लाग्ने डरलाई भनिन्छ ल्याक्ट्रोफोबिया र 52 कुटी 72 कुण्ड भनेर कुन ठाउँलाई चिनिन्छ? जनकपुर सही जवाब दिनुभएको छ। फेरि पनि उहाँहरूलाई जोरदार तालीले हार्दिक बधाई प्रकट गरौँ। ऱ्यापिड फायर राउन्डको यो सेगमेन्ट पनि सकिएको छ। अब हामी लिँदैछौँ छोटो व्यापारिक विश्राम। ब्रेकपछि पुनः स्वागत छ आदरणीय दर्शक महानुभावहरू। तपाईँ यति बेला सूर्योदय टेलिभिजनबाट हेरिरहनु भएको छ सूर्योदय क्विज सिजन 7 को सेमी फाइनल राउन्डको यो अन्तिम एपिसोड। हामी ब्रेकभन्दा पछाडि पुनः कार्यक्रमको साथमा आएका छौँ। केही हाम्रा प्रतिस्पर्धीहरू परिवर्तन हुनुभएको छ। सबैभन्दा सुरुमा वीरेन्द्र नमुना क्याम्पस,
नमस्कार, मेरो नाम दिपेश अधिकारी, वीरेन्द्र नमुना क्याम्पस चन्द्रगढी।
यहाँलाई धन्यवाद छ। अब त्यसै गरी दमक मल्टिपल क्याम्पस,
नमस्कार, मेरो नाम रत्ना राई, डिएमसी कलेजबाट।
तपाईँलाई पनि हार्दिक स्वागतम। दुवैजनालाई नयाँ हाम्रा साथीहरूलाई हार्दिक स्वागत छ। र अब हाम्रो अर्को सेगमेन्ट गाउँ खाने कथा अन्तर्गत हामी अगाडि बढ्दैछौँ। जो नयाँ आउनुभएको छ, कस्तो लागिरहेछ तपाईँहरूलाई?
थोरै नर्भस, थोरै एक्साइटेड।
हजुर हजुर, यहाँलाई कस्तो लागिरहेछ?
कस्तो जस्ताको तस्तै।
अब गाउँ खाने कथामा हामी ब्रेक पछाडि एन्टी क्लकवाइज पद्धतिबाट प्रश्नहरू अगाडि बढाउँछौँ। यति बेला प्रश्न रोज्ने पालो भएको छ वीरेन्द्र नमुनाको।
Question number 3।
Question number 3 तपाईँको लागि यस प्रकार रहेको छ। यो गाउँ खाने कथा हो, ध्यानपूर्वक सुन्नुहोला। र म सुरुवातमै यहाँहरूलाई जानकारी गराउँदछु, गाउँ खाने कथाका कतिपय प्रश्नहरू जवाफहरू एकदमै समानान्तर हुन्छन्, तर हामीले यहाँ जुन जवाफ लिएर आएका छौँ त्यो मात्रै मान्य हुने जानकारी गराउँदै प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ। म भन्दा हुन्छ, त भन्दा हुँदैन र दही भन्दा हुँदैन, मही भन्दा हुन्छ, के हो?
ओठ।
ओठ भन्नुभएको छ, ताली बजिसक्यो। सही जवाफ उहाँले दिइसक्नु भएको छ। अवश्य पनि सही जवाफ, किनकि म भनेपछि ओठ जोडिन्छ, त भन्यो भने ओठ जोडिँदैन। ओठ सही जवाफ रहेको छ। उच्चारणको क्रममा हुने कुरा हो यो। र यतिखेर अब प्रश्न रोज्ने पालो भएको छ दमक मल्टिपल क्याम्पसको।
Question number 2।
हजुर,
Question number 2।
2।
हजुर।
क्वेसन नम्बर 2 ले तपाईँलाई यसो भन्दैछ, ध्यानपूर्वक सुन्नुहोला। छोरी भन्छे नढोग, छोरी भन्छे नढोग्न आमा मलाई बारम्बार, ध्यानपूर्वक सुन्नुहोला। छोरी भन्छे नढोग्न आमा मलाई बारम्बार, आमा मान्दिनन् मुखले बान्ता गर्छिन्, तृप्त नभइन्जेल लगातार के हो? प्रश्न तपाईँलाई पुनः एकपटक, छोरी भन्छे नढोग्न आमा मलाई बारम्बार, आमा मान्दिनन् मुखले बान्ता गर्छिन्, तृप्ति नभइन्जेल लगातार के हो?
क्वेसन एकचोटि फेरि। ढिकी कुटेको।
ढिकी कुटेको।
हजुर, कुटेको।
कसरी ढिकी कुटेको भयो होला?
गेस जस।
गेस मात्रै गर्नुभएको छ, गलत भएको छ जवाफ। प्रश्न पास हुन्छ। अब कन्काईतर्फ।
गाग्रीबाट पानी सारेको गिलासमा।
गाग्रीबाट गिलासमा पानी सारेको भन्नुभयो होइन?
गिलासमा पानी सारेको।
सही जवाफ तपाईँले दिन सक्नु भएन। प्रश्न अब पास हुन्छ, प्रश्न पास हुन्छ। अब इन्द्रचन्द्रतर्फ।
Call tubewell.
हजुर, Call tubewell अवश्य पनि गलत जवाफ भएको छ।
Call tubewell.
अब प्रश्न पास हुन्छ वीरेन्द्र नमुनातर्फ।
गाग्रीबाट लोटा वा गिलासमा पानी सारेको।
पुनः एकपटक
गाग्रीबाट लोटा वा गिलासमा पानी सारेको।
निर्णायकज्यू, लोटामा सही जवाफ दिनुभएको छ उहाँले। सही जवाफ गाग्रोबाट लोटामा पानी सारेको। गिलासको आकार मिल्दैन, लोटाको मिल्छ भन्ने कुरो निर्णायकज्यूबाट आइसकेको छ। निर्णायकको भनाइ नै सर्वमान्य हुने म यहाँहरूलाई जानकारी गराउँदै अब प्रश्न रोज्ने पालो भएको छ कन्काईको। तपाईँसँग 1 र 4 बाँकी छ।
4।
नम्बर 4 को प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ। खान नपाइन्जेल जोक्रिएर बस्ने, खाना पाएपछि घुमी घुमी नाच्ने के हो? खान नपाइन्जेल जोक्रिएर बस्ने, खाना पाएपछि घुमी घुमी नाच्ने के हो? टेलिभिजनबाट, युट्युब र फेसबुकबाट हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूले पनि कमेन्ट गर्नुहोला, अनुमान गर्दै जानुहोला।
फुटबल.
फुटबल भन्नुभएको छ, गलत भएको छ जवाफ। प्रश्न पास हुन्छ अब इन्द्रचन्द्रतर्फ।
So question फेरि एकपटक।
खान नपाइन्जेल जोक्रिएर बस्ने, खाना पाएपछि घुमी घुमी नाच्ने के हो? थोरै दिमाग लगाउनु होला। समय सकिएको छ, प्रश्न पास हुन्छ अब वीरेन्द्र नमुनातर्फ।
जाँतो।
जातो, जातो भन्नुभएको छ यहाँले। कतिको सियर हुनुहुन्छ?
गेस।
गेस गर्नुभएको छ। यसो सम्झिँदाखेरि जातो हो कि हो कि जस्तो चाहिँ लागिरहेछ मलाई पनि, तर मैले अगाडि नै यहाँलाई जानकारी गराएँ, सिमिल्यारिटिज भए पनि, समानान्तर भए पनि यहाँ जुन जवाब छ त्यो मात्रै मान्य हुनेछ, त्यसकारण गलत भएको छ। प्रश्न पास हुन्छ अहिलेको क्रममा। अब दमक मल्टिपलतर्फ।
बेलुन।
हजुर, बेलुन, बेलुन भन्नुभएको छ।
बेलुन। हजुर।
खान नपाइन्जेल जोक्रिएर बस्ने, खान पाएपछि घुमी घुमी नाच्ने, यो पनि होला होला जस्तो भयो, तर सही जवाफ हुन सकेन। यो प्रश्नको सही जवाफ आउन सकेन। अब अडियन्सतर्फ यो प्रश्न जाँदैछ।
जिब्रो।
जिब्रो भन्नुभएको छ। जिब्रो अवश्य पनि सही जवाफ भएको छ र उहाँले अब आकर्षक पुरस्कार प्राप्त गर्दै हुनुहुन्छ। एनएमसी कोपबाट उत्पादित एनएमसी ग्रिन टी हाम्रा क्विजका कोअर्डिनेटर आदरणीय आशिष उप्रेती सरले वितरण गर्दै हुनुहुन्छ।
जोरदार ताली उहाँलाई हार्दिक बधाई छ। अब अन्तिम प्रश्न रहेको छ इन्द्रचन्द्र क्याम्पसको लागि। तपाईँको लागि प्रश्न यस प्रकार रहेको छ। अग्ला र पुड्का, मोटा र दुब्ला दाजुभाइ जो मिलेरै खान्छन्, मिले झैँ गरेर बस्छन् झैँ दाजुभाइ के हो, साथीभाइ के हो? प्रश्न पुनः तपाईँलाई एकपटक। अग्ला र पुड्का, मोटा र दुब्ला दाजुभाइ जो मिलेरै खान्छन्, मिलेरै बस्छन् झैँ साथीभाइ के हो? अग्ला र पुड्का, मोटा र दुब्ला दाजुभाइ जो मिलेर बस्छन्, मिलेर खान्छन् दाजुभाइ जस्तै गरेर, अब के होला बताउनुहोस्। समयको मध्यनजर गर्नुहोला। प्रश्न पास हुन्छ अब वीरेन्द्र नमुनातर्फ।
हातको औँलाहरू।
हातको औँला भन्नुभएको छ। अवश्य पनि सही जवाब दिनुभएको छ तपाईँले। हातको औँला सही जवाफ भएको छ। हार्दिक बधाई छ तपाईँलाई। र गाउँखाने कथाका सम्पूर्ण प्रश्नहरू सकिएका छन् र अब हामी जाँदैछौँ हाम्रो आजको अन्तिम सेगमेन्ट यानि कि audio visual and social media राउन्डतर्फ। Audio visual and social media राउन्डमा तपाईँले अहिलेका समसामयिक केही भाइरल भइरहेका क्लिप्सहरू, केही अडियो, केही भिडियो, केही फोटो तपाईँले तिनका सामना गर्नुपर्ने हुन्छ। तयार हुनुहुन्छ? र अब प्रश्न रोज्ने पालो भएको छ दमक मल्टिपलको।
Question number 2।
Question number 2। तपाईँले स्क्रिनमा देख्नुभएको बताउनुहोस् अब उहाँको नाम के हो?
Hailey Bieber.
हजुर, गलत भएको छ जवाफ।
Hailey Bieber.
प्रश्न पास हुन्छ अब कन्काईतर्फ। समय सकिएको छ, सम्झँदा सम्झँदै समयले तपाईँलाई साथ दिएन। अब प्रश्न पास भएको छ इन्द्रचन्द्रतर्फ।
ज्यास्मिन सेलबाउक।
गलत भएको छ। प्रश्न पास हुन्छ अब वीरेन्द्र नमुनातर्फ।
क्यारोलिना बेलेस्का।
गलत भएको छ जवाफ र अब यसको सही जवाफ यस प्रकार रहेको छ। टेलर स्विफ्ट यसको सही जवाफ रहेको छ। र अब प्रश्न रोज्ने पालो भएको छ कन्काई मल्टिपल।
4।
नम्बर 4। तपाईँले सुन्नुभयो 16 वर्षे भन्ने एउटा गीत। तपाईँ चाहिँ 16 वर्षको उमेरमा कतिको झिल्के मिल्के भएर हिँड्नुभयो बताइदिनुहोस्।
छैन सर, सामान्य ज्ञानमा
सिधा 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 बताइदिनुहोस्।
होइन, सानैदेखि सामान्य ज्ञानमा मात्रै अब रुचि।
ए 7 8मा चाहिँ झिल्के मिल्के भइयो। ओके, गिटार बजाउँदै स्टेजमा गीत गाइरहेका यी गायकको नाम के हो बताइदिनुहोस्। तपाईँले जुन अहिले भर्खरै भिडियोमा हेर्नुभयो गिटार बजाउँदै स्टेजमा गीत गाइरहेका यी गायकको नाम के हो?
सम्झँदा सम्झँदै समय जान सक्छ।
शम्भु राई।
शम्भु राई गलत भएको छ जवाफ। प्रश्न पास हुन्छ अब इन्द्रचन्द्र क्याम्पसतर्फ। इन्द्रचन्द्र, समय सकिएको छ, प्रश्न पास हुन्छ अब वीरेन्द्रतर्फ।
प्रकाश गुरुङ।
प्रकाश गुरुङ, कतिको सेयर हुनुहुन्छ तपाईँ?
गेस।
गेस मात्रै गर्नुभयो, तर कहिलेकाहीँ गेस पनि सही ठाउँमा लाग्छ। अहिलेलाई लाग्न सकेन, प्रश्न पास हुन्छ अब दमक मल्टिपलतर्फ।
पास।
पास भएको छ र यसको सही जवाफ यस प्रकार रहेको छ, फिरोज स्याङदेन यसको सही जवाफ। र यति बेला अब प्रश्न रोज्ने पालो भएको छ इन्द्रचन्द्र क्याम्पसको। 1 र 3,
3।
3 नम्बरको तपाईँले यो ट्र्याक ध्यानपूर्वक सुन्नुहोला। तपाईँको लागि अब प्रश्न यस प्रकार रहेको छ, एकदमै अहिलेको चर्चित गीत तपाईँले सुन्नुभयो। श्रृङ्गारले मुहार ढाक्ने तपाईँको कोही हुनुहुन्छ? हजुर, अहिलेसम्म छैन।
अहिलेसम्म छैन।
प्रश्न यस प्रकार रहेको छ, यस गीतका रचनाकार को हुनुहुन्छ?
स्वप्न सुमन।
स्वप्न सुमन। स्वप्न सुमन जसले गीत गाइरहनु भएको छ, रचनाकार को हुनुहुन्छ?
रचनाकार उहाँ नै हो।
मैले थोरै झुक्क्याउन खोजेँ तर तपाईँ झुकिनु भएन, सही जवाब तपाईँले दिनुभएको छ। अवश्य पनि स्वप्न सुमन, तपाईँलाई हार्दिक बधाई छ। अब प्रश्न वीरेन्द्र नमुनातर्फ, आजको लागि अन्तिम प्रश्न, प्रश्न नम्बर 1, ध्यानपूर्वक स्क्रिनमा हेर्नुहोला। तपाईँको लागि प्रश्न यस प्रकार छ, इसाराले बोलाउनु भएको छ कसैलाई? भन्नुहोस्, यो अत्यन्तै चर्चित एवं लोकप्रिय गीतका गायक को हुन्?
उदित नारायण झा।
उदित नारायण झा। गलत भएको छ भनेर म भन्छु। प्रश्न पास हुन्छ अब दमकतर्फ।
नारायण गोपाल।
नारायण गोपाल, स्वर सम्राट नारायण गोपाल भन्नुभएको छ, गलत भएको छ। प्रश्न पास हुन्छ अब कन्काई मल्टिपल क्याम्पस सुरुङ्गा।
इन्द्रजित मिजार।
हजुर,
इन्द्रजित मिजार।
गलत भएको छ, प्रश्न पास हुन्छ अब इन्द्रचन्द्र क्याम्पस।
पास।
पास भन्नुभएको छ र यसको सही जवाब रहेको छ भूपेन्द्र सिंह, यसको सही जवाफ। र यो सँगै हाम्रो आजको सेमी फाइनल राउन्डको सम्पूर्ण यो अन्तिम एपिसोडको सम्पूर्ण सेगमेन्टहरू पनि सकिसकेको छ। हाम्रो कार्यक्रम हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। तर कार्यक्रम छोडेर कतै नजानुहोला, किनकि को जाँदैछ त फाइनलमा भन्ने निर्णय आउन बाँकी नै छ। निर्णयको लागि हाम्रा निर्णायकज्यू पनि तयार हुनुहुन्छ र यति बेला म निर्णय सुनाइदिनु हुनको लागि आजका हाम्रा कार्यक्रमका निर्णायक उपप्राध्यापक साथै सूर्योदय टेलिभिजनका वरिष्ठ कार्यक्रम प्रस्तोता आदरणीय प्रेमसागर घिमिरे सरलाई हार्दिक अनुरोध गर्दछु। हेरौँ अब को जाँदैछ त फाइनलमा।
धन्यवाद क्विज मास्टर हरिकृष्ण भण्डारीज्यू। वास्तवमा अहिले हामीलाई पनि त्यहाँ बस्दाखेरि के गर्ने के गर्ने होला भनेर एकदम झुकझुक भइरहेको थियो। अब समयले डाँडो काट्दै थियो, अझै धेरै लामो समय थप्नुपर्ने हो कि भन्ने तनाव हामीलाई थियो। धन्न त्यो तनावबाट हाम्रा विद्यार्थी सहभागी कलेजका विद्यार्थीहरूले हामीलाई दूर गरिदिनु भयो। अहिलेको यो एपिसोडमा असाध्यै प्रतिस्पर्धात्मक रह्यो, जस अन्तर्गत दमक मल्टिपल क्याम्पसले 20 अङ्क प्राप्त गर्नुभएको छ र उहाँहरू चौथो हुनुभयो। यसै गरी वीरेन्द्र नमुना क्याम्पसले 30 अङ्क प्राप्त गरेर तेस्रो हुनुभयो भने कन्काई मल्टिपल क्याम्पस सुरुमा राम्रै थियो, बिचमा कता कता के के भएर उहाँहरूलाई अलिकति लकले साथ दिएन र 35 अङ्क ल्याएर दोस्रो हुनुभयो भने आजको विनर हुनुहुन्छ इन्द्रचन्द्र क्याम्पस बिर्तामोड। उहाँहरूलाई हार्दिक बधाई छ। 45 अङ्क उहाँहरूले 45 अङ्क ल्याउनु भएको छ इन्द्रचन्द्र क्याम्पस। अब फाइनलमा प्रवेश गर्नुभएको छ, फाइनल पनि जितेर जानुहोस्, उहाँलाई हार्दिक हार्दिक शुभकामना पनि छ।
आदरणीय दर्शक महानुभावहरू, निर्णायकज्यूबाट निर्णय पनि आइसकेको छ। आजको यो सेमी फाइनल राउन्डको अन्तिम एपिसोडबाट इन्द्रचन्द्र क्याम्पस फाइनलको लागि अगाडि बढिसकेको छ। हार्दिक बधाई प्रकट गर्दछौँ। बेची मल्टिपल क्याम्पस भद्रपुर, त्यसै गरी सुकुना मल्टिपल क्याम्पस, त्यसै गरी कोशी सेन्ट जेम्स र इन्द्रचन्द्र क्याम्पस बीचमा अब फाइनलको लागि भिडन्त हुँदैछ। यतिन्जेल कार्यक्रमको साथमा रहनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो फेसबुकबाट, युट्युबबाट कार्यक्रम हेर्नुहुने, कमेन्ट गर्नुहुने, सेयर गर्नुहुने, लाइक गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद प्रकट गर्दै सेमी फाइनल राउन्ड समापन भएको घोषणा गर्दै अब हाम्रो भेट हुनेछ फाइनल राउन्डमा। तबसम्मको लागि म क्विज मास्टर हरिकृष्ण भण्डारी आज्ञा माग्छु। तपाईँको बाँकी पल शुभसँग बितोस्। नमस्ते।